अहिलेको सरकारका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको सम्पत्तिको स्रोत खोज्दै पुराना पार्टीका भात्री संगठनहरू उफ्रिरहेको देखिन्छ। साथीहरू, विद्यार्थी संगठनले विद्यार्थीका हक हितका लागि काम गर्ने हो नि। हाम्रो देशमा जति पनि पार्टीका भात्री संगठनहरू छन्, यी सबै संगठनहरू त्यो पार्टीका लागि दलाल र बिचौलिया उत्पादन गर्ने फ्याक्ट्रीदेखि बाहेक केही पनि होइनन्। विद्यार्थी संगठनका एउटा नेता नेपालको ठूलो कलेजको सोभिउ सभापतिसँग 50 लाखको गाडी चढ्ने हैसियत कहाँबाट हुन्छ? यो देशमा विद्यार्थी संगठनहरूले विश्वविद्यालयमा परीक्षा बेच्छन्, परीक्षामा खुलेआम चिट चोराउँछन्, परीक्षामा पास गराउनका लागि डिभिजन वाइज पैसा लिन्छन्, त्यसको टेन्डर हाल्छन् यिनीहरूले। थर्ड डिभिजनको 1 लाख, सेकेन्ड डिभिजनको 2 लाख, फर्स्ट डिभिजनको 3 देखि 5 लाख रुपियाँ लिन्छन्। यी सबै दलालीका केन्द्र हुन्। विद्यार्थीको हक हितका लागि यदि यिनीहरू बोल्थे भने आज हाम्रा देशका जति पनि सामुदायिक विद्यालयहरू छन्, ती सबै सामुदायिक विद्यालयहरू आज उच्चतम स्तरमा हुन्थे। तर जति पनि विद्यार्थी संगठनका नेताहरू छन्, यी निजी स्कुलका ब्रान्ड एम्बासडर बनेर ती निजी स्कुलको पृष्ठपोषणमा यिनीहरू सधैँभरि लाग्छन्। का गरिब जनताका छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरू छन्, सब सधैँभरि उपेक्षामा परेका छन् र उपेक्षामा पार्ने सबैभन्दा ठुलो यदि कारण कोही छ र कारक कोही छ भने त्यो नेपालका विद्यार्थी संगठनहरू हुन्। अनि साथीहरू, जति पनि पार्टीका युवा संगठनहरू छन्, युवा संगठन भनेको यो देशमा गुण्डा उत्पादन गर्ने एउटा फ्याक्ट्री हो। तपाईहरू हेर्नुहोस्, युवा संघ एमालेको, तरुण दल काङ्ग्रेसको, अरू पार्टीका जति पनि युवा संघहरू छन्, युवा संघको एउटा केन्द्रीय सदस्यले 50 लाखको गाडी चढ्छ। न उसँग जागिर छ, न उसँग बिजनेस छ। यिनीहरू आफ्नो पार्टी सरकारमा हुँदाखेरि यिनीहरू विशुद्ध बिचौलियाको काम गर्छन्। बिचौलिया बनेर यिनीहरू करोडौँ रुपियाँको लेनदेन गर्छन्। यिनीहरूको कामै त्यही हो। मजदुर संगठनहरू यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने एउटा कारक हुन्। मजदुर संगठनले यो देशका सम्पूर्ण उद्योग धन्दाहरू ध्वस्त पारेका छन्। पार्टीको झोला बोकेर एउटा मजदुर नेताका लागि, जुन नेताले चाकडी चाप्लुसी र बिचौलिया गरेर उसले आफूले अरबौं कमाउँछ, तर उसँगै मजदुरी गर्ने जुन फ्याक्ट्री अथवा उद्योगका अरू कामदारहरू हुन्छन्, कामदारहरूको भविष्य अन्धकार पारेर यो देशका सम्पूर्ण उद्योग धन्दाहरू बन्द हुनुमा सबैभन्दा ठुलो हात यी मजदुर संगठनहरूको छ। यी सबै पार्टीका भात्री संगठनहरू भनेका सबै पार्टीका लागि बिचौलिया उत्पादन गर्ने, दलाल उत्पादन गर्ने अनि गुण्डा उत्पादन गर्ने फ्याक्ट्रीदेखि बाहेक केही पनि होइनन्। शिक्षक संगठन छन् हरेक पार्टीका। यदि शिक्षक संगठनले शिक्षाका लागि लड्ने हो भने आज हाम्रो देशका सामुदायिक स्कुलको शिक्षाको स्तर यो हुँदैन थियो। पढाउन छोडेर पार्टीको झोला बोकेर हिँड्ने यी मास्टर साहबहरूलाई पनि भ्रष्टाचारको मुद्दा लगाएर यिनीहरूलाई पनि जेल हाल्न सक्नुपर्छ। भ्रष्टाचार भनेको पैसा लेनदेन मात्रै भ्रष्टाचार हुँदैन। शिक्षकले पढाएन भने, उसले आफ्नो दायित्व बोध गरेन भने त्यो पनि भ्रष्टाचार हुन्छ। कर्मचारीले आफ्नो काम नगरिकन त्यत्तिकै पारिश्रमिक लियो भने त्यो पनि भ्रष्टाचार हुन्छ। आफ्नो जिम्मेदारी पुरा नगर्नु पनि एउटा भ्रष्टाचार हो। त्यो भएर यो देशमा जति पनि यस्ता पार्टीका भात्री संगठनहरू छन्, सबै बन्द गर्नुपर्छ। किसान संगठन छन्, किसान संघ छन् पार्टीका। यदि किसान संगठन र किसान संघले किसानका लागि काम गर्ने हो भने 1 किलो युरिया मलका लागि, 1 किलो डिएपी मलका लागि किसानहरूले दिनभरि लाइनमा बस्नु पर्दैन थियो। यी सबै पार्टीका बिचौलिया उत्पादन गर्ने फ्याक्ट्री हुन्। यी सम्पूर्ण जति पनि भात्री संगठनहरू छन्, यी सबलाई बन्द गर्नुपर्छ। यो सरकारले तत्काल यो विषयमा अनुसन्धान गरेर, खोज गरेर, यसका विकल्पहरूमा विचार गरेर यी सम्पूर्ण बिचौलिया र दलाल उत्पादन गर्ने जति पनि फ्याक्ट्रीहरू छन्, यी सबै फ्याक्ट्री बन्द गर्नुपर्छ। साथीहरू, के नेपालका विद्यार्थी संगठन र जति पनि भात्री संगठनहरू छन्, यी भात्री संगठनले लक्षित वर्गका लागि काम गरेका छन्?
कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला। जय नेपाल, जय पशुपतिनाथ।